प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीमाथि कसले गर्यो त आक्रमण? गैराती अबेर सुटिङबाट आएका थिए सुनिल, भोलि चाँडै उठाइदिनु भन्दै सुतेका थिए, रहेनन् सुनिल थापा। वरिष्ठ अभिनेता सुनिल थापाको हृदयघातका कारणले निधन। इलाम क्षेत्र नम्बर 2 मा सुवाङलाई काउन्टर दिँदै आचार्य। कैलालीमा मोटरसाइकल दुर्घटना, 32 वर्षीय युवकको मृत्यु। बाजुरामा चुनावी सरगर्मी, 4 जनाबीच मुख्य प्रतिस्पर्धा हुने संकेत। चर्को आवाज निकालेर दुःख दिने मोटरसाइकल नियन्त्रणमा। सामाजिक सञ्जालमा भ्रामक सामग्री पोस्ट वा सेयर नगर्न प्रहरीले दियो चेतावनी। चर्को आवाज निकालेर ध्वनि प्रदूषण गराउने मोटरसाइकल नियन्त्रणमा। बालिका मृत्यु प्रकरणमा कार चालक विरुद्ध 5 दिनको म्याद थप। नीति सिद्धान्त र नेतृत्व प्रवृत्ति प्रभावित हुँदै एमालेका 13 नेता कार्यकर्ता काङ्ग्रेसमा प्रवेश। काङ्ग्रेसले गरेका कामका डाटा हेर्न उम्मेद्वार महरको आग्रह। मकवानपुर 1 मा पुराना प्रतिस्पर्धीलाई नयाँको कडा चुनौती। के भन्छन् त उम्मेद्वारहरू? देशले लुकेर जनतालाई त्रसित पार्ने लुसिफर खोजेको छैन, रामकुमारी झाँक्री। कुलमान घिसिङ चुनावी प्रचार प्रसारको क्रममा अहिले मधेसमा झरेको जिकिर। काङ्ग्रेसबाट सोनी वाग्लेले खोसेको सिट। तनहुँ 1मा त्रिपक्षीय प्रतिस्पर्धा, कसले मार्ला त बाजी? ओलीको गृह जिल्ला झापामा भने भिड्न आउनेलाई स्वागत गर्न तयार छु। निर्वाचन मतदान गर्ने प्रक्रिया मात्र होइन, जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्ने थलो हो। लोकतन्त्रको सुदृढीकरणका लागि निष्पक्ष निर्वाचन अपरिहार्य, आयुक्त। सङ्घीय ऐन नआउँदा प्रदेश कानुन कार्यान्वयनमा सङ्कट। साइकल संस्कृति सभ्यताको मेरुदण्ड। निर्वाचन मतदान गर्ने प्रक्रिया मात्र होइन, जनतामा निहित सार्वभौम सत्ता प्रयोग गर्ने थलो पनि हो। हृदयघातबाट सीमा सुरक्षामा खटिएका सशस्त्रका एसपीको निधन। आज कोशी र गण्डकी प्रदेशको हिमाली 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। उत्तरी पुगेका कुलमानले भने हाम्रो एजेन्डा नै मधेस हो, जिताउनुहोस्। निर्वाचन सुरु हुन 72 घण्टा अगावै सीमा नाका बन्द गरिने, सम्भावित खतराको लागि यसरी बन्द गरिँदैछ सीमा नाका। गोर्खामा दलका 12 जना र 3 स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा, कसले मार्ला त बाजी? 34 उम्मेद्वारले बुझाए आयोगलाई स्पष्टीकरण। आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। रौतहटमा 4 वर्षीय बालिकालाई टक्कर दिने रासपा उम्मेद्वारका चालक विरुद्ध मुद्दा दर्ता। नागरिकको विश्वास पुनर्स्थापना गर्न काङ्ग्रेस नेतृत्व आवश्यकता छ, विश्वप्रकाश शर्माको भनाई। ठूलो आवाज निकाल्ने 8 मोटरसाइकल ट्राफिक प्रहरीको नियन्त्रणमा। सिंहदरबार जलाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता नै भएको दावी। सिंहदरबार जलाउन उस्काएको आरोपमा पक्राउ परेका गौतम एमाले कार्यकर्ता भएको दावी। रवि लामिछानेको चितवन क्षेत्र नम्बर 2 को माहौल उस्तै, रवि लामिछानेलाई अझ धेरै मतले जिताउने स्थानीयहरूको भनाई। सवारी साधन यातायात समिति व्यवस्था विरुद्ध आफन्तको आक्रोश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। इलाम क्षेत्र नम्बर 2 मा सुवाङ नेम्बाङलाई भोजराज आचार्यले चुनावी अङ्कगणितमा कस्तो होला भन्नेमा आम नागरिकको चासो राख्न थालेका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गराएसँगै अधिकांश दल र तिनका नेता उम्मेद्वार मतदान भेट्न व्यस्त छन्। मतदाता उम्मेद्वारका बाचा सुन्दै उनीहरूले एजेन्डाको लेखाजोखा गरिरहेका छन्। यद्यपि अधिकांश दलले प्रतिबद्धता एजेन्डा र घोषणापत्र सार्वजनिक गरेका छैनन्। यसअघि निरन्तर चुनाव जितेका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले निधन भएपछि 2081 वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा उनकै छोरा सुवाङ नेम्बाङ निर्वाचित भएका थिए। उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई पराजित गरेका सुवाङ यसपटक पनि एमालेको तर्फबाट उम्मेद्वार छन्। सुवाङ 16 महिनाको संसदीय अभ्यासमा आफूले गरेको काम र जिल्लाका लागि गरेको कामले पनि आफूले यसपटक पनि यहाँको मतदाताको साथ र सहयोग मिल्ने विश्वासमा रहेका छन्। सुवाङ पिता सुभाषसँग पटक पटक हार बेहोरेका नेपाली काङ्ग्रेसका उम्मेद्वार भेषराज आचार्य यसपटक सुवाङसँग प्रतिस्पर्धामा छन्। 2048 सालको हरेक निर्वाचनमा इलाम 2बाट दोस्रो बन्दै आएका नेपाली काङ्ग्रेसका आचार्य पार्टी नेतृत्व नै बदलिएको सन्दर्भमा यसपटक नतिजा आफ्नो पक्षमा पाउने दाउमा रहेका छन्। लामो समयदेखि इलामको सामाजिक र राजनीतिक क्षेत्रमा योगदान गरेको बताउने आचार्य यसपटक सजिलै आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले यस क्षेत्रबाट 30,020 मत प्राप्त गर्दै विजय भएका थिए। त्यो बेला नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले 29,906 मत प्राप्त गरेर 114 मतको झिनो मतान्तरले पराजित बनेका थिए। यसअघि 2074 निर्वाचनमा पनि नेम्वाङले काङ्ग्रेस उम्मेद्वार भेषराज आचार्यलाई पराजित गरेका थिए। उनी निकै अनुभवी खारिएका नेता आचार्य विगतमा झिनो मतान्तरबाट यसपटक आफू विजय हुनेमा ढुक्क रहेका छन्। नेपाली फिल्मका चर्चित खलनायक वरिष्ठ कलाकार सुनिल थापाको निधन भएको छ। उहाँको निधनसँगै नेपाली फिल्मले चर्चित फिल्मकर्मी र कुशल कलाकार गुमाएको छ। रातेकाइला नामले चर्चित थापाको आज बिहान थापाथली स्थित नर्विक अस्पतालमा हृदयघातका कारणले निधन भएको छ। लामो समयदेखि नेपाली, भारतीय र भोजपुरी चलचित्र उद्योगमा सक्रिय थापा शङ्खमुली स्थित अपार्टमेन्टमा एक्लै बस्दै आएका थिए, जबकि उनका परिवार अन्य सदस्यहरू भारतको मुम्बईमा बसोबास गर्दछन्। थापाको जन्म नेपालको दाङ जिल्लामा सन् 1960 मे 19मा भएको थियो। थापालाई नेपाली सिनेमाको राते काइला नामले चिनिन्थे, जुन उनको आइकनिक फिल्म चिनोमा खेलेको भूमिकाबाट उक्त उपमा प्राप्त भएको हो। यो भूमिकाले उनलाई नेपाली सिनेमाको सुपर भिलेन बनायो, जसले खलनायकलाई पनि नायक सरह सम्मान दिलाउन सफल भएको थियो। उनको नेपाली सिनेमा चिनो, राँको सपना, देउकी, ठुल्दाई, आगो तन र साह्रै बिग्रिस्नी बद्री जस्ता हिट फिल्महरू काम गरे। भारतीय सिनेमामा पनि थापाको योगदान उत्तिकै महत्त्वपूर्ण छ। एक दुजे के लिए पनि उनी मानव हत्या, अलबेला र मेरी कोम जस्ता फिल्महरूमा देखिए। मेरी कोममा उनको भूमिका प्रियङ्का चोपडासँग थियो, जसले उनलाई अन्तर्राष्ट्रिय स्तरमा थप चर्चा दिलाएको थियो। भोजपुरी सिनेमामा पनि सक्रिय थापाले शपथ र पाथो, एलन कुल्लार जस्ता फिल्महरूमा काम गरेका थिए। थापाको व्यक्तिगत जीवन सरल थियो। उनको छोरा अनमोल थापा र छोरी प्रिन्सिया थापा मुम्बईमा भए पनि उनी भने नेपालमै बस्न रुचाउँथे। उनी कला जगतमा शेर सिंह र दिनेश लामिछाने नामले पनि चिनिन्थे। उनी पछिल्लो ताका नाम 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 सत्यको काममा व्यस्त रहेका थिए। नेपाली राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण ओज राख्ने मधेस प्रदेशमा यति बेला चुनावी सरगर्मी तीव्र बढेको छ। भावी प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका अध्यक्षहरूको उम्मेदवारीले मधेस राष्ट्रिय राजनीति चर्चाको केन्द्र बनेको छ। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिनु, काठमाडौँ महानगर निवर्तमान मेयर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु तथा रासपाले चुनावी अभियान जनकपुरबाट सुरु गर्नुले मधेसलाई चुनावी बहसको केन्द्रमा ल्याएको छ। यसपटक मधेस प्रदेश राजनीतिक रूपमा असाधारण देखिएको छ। 9वटा राजनीतिक दलका अध्यक्षहरू मधेसबाट चुनावी मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका सभापति थापा, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, जनता पार्टी अध्यक्ष डाक्टर सीके राउत, जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरद सिंह यादव, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, संघीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी, राष्ट्रिय निर्माण दलका अध्यक्ष समीश मिया अन्सारी र समुन्नत नेपाल पार्टीका अध्यक्ष सर्वेन्द्र खनाल मधेस प्रदेशबाट जनताको इजलासमा उभिएका छन्। यसको साथै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उप प्रधानमन्त्री नारायणकाजी श्रेष्ठ, त्यस्तै काङ्ग्रेसका पूर्व सभापति विमलेन्द्र निधि, एमालेका महासचिव रघुवीर मासिरदेखि निवर्तमान मन्त्री बब्लु गुप्तासम्म मधेसबाट राजनीतिमा अगाडि बढ्ने प्रयास गरेका छन्। यसले मधेस प्रदेशलाई राष्ट्रिय राजनीतिमा शक्ति परीक्षणको मैदान बनाइदिएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 32 सिट रहेको मधेस प्रदेशमा नेपाली काङ्ग्रेसले पार्टी सभापति थापालाई सर्लाही 4बाट उम्मेद्वार बनाएको छ। काठमाडौँबाट पटक पटक निर्वाचित हुँदै आएका थापाले यसपटक मधेस रोज्नु काङ्ग्रेसको साधारण निर्णय नभई रणनीतिक मोडको रूपमा हेरिएको छ। आफ्नो चुनावी क्षेत्रको जनतालाई सम्बोधन गर्दै उम्मेद्वार थापा आफू मधेसको छोरा बन्न मधेसबाट उम्मेदवारी दिएको बताएका थिए। चुनाव जिताए र जित हार भए पनि अब मधेसको विषयमा काठमाडौँ फरक ढंगले बहस हुने उनले बताएका थिए। काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल पार्टी सभापति मधेसबाट उभ्याएर देश विकासको सुरुवात गर्न चाहेको बताएका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। शुक्रबार उनी हवाई मार्ग हुँदै भद्रपुर विमानस्थलमा पुगेका हुन्। उनलाई भद्रपुर विमानस्थलमा भव्यताका साथ स्वागत गरिएको छ। सोही क्रममा उनको आफूसँग कोही भिन्न आउँछ भने त्यो कुरालाई सधैँ स्वागत गर्ने बताएका छन्। उनले नयाँ भाइ भतिजा छोराहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा नभएको बताएका छन्। उनले भने युवाहरू निर्वाचनको प्रचार प्रसारमा लागेका छन्, सूर्यलाई जिताऊ भनेर सूर्यको जित निश्चित छ, भिन्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिज छोराहरू पुस्ता सिक्छु, राजनीतिमा लाग्छु भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा कहाँ छ र उनले बताएका छन्। साथै उनले झापालाई सूर्यमय बनाउनु पर्ने भन्दै त्यसका लागि योगदान गर्न सबै जिल्लावासीलाई आग्रह गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको तीव्र विरोध भएपछि पछिल्लो समय बालेन शाहको विषयमा उनले राम्रो भन्दै गइराखेका छन्। उनले भिड्न आउनेलाई स्वागत गर्ने भनेर अभिव्यक्ति दिएको सम्भवतः यो पहिलो रहेको छ। केही समयको मौनतापछि राजसपाका सभापति रवि लामिछाने चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि चुनावी तयारीका लागि बिहिबार चितवन पुगे। रवि यसअघि खुट्टाको चोटको कारणले अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर उनी अब भने चुनावी तयारीका लागि चितवन पुगेका छन्। उनी अझै केही दिन चितवनका मतदातासँगै रहने जनाइएको छ। राजसपाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिए। त्यसपछि भने रवि कुनै सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। यसपछि पार्टी वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै देश दौडामा निस्किए। बालेनले देशव्यापी रूपमा मतदाता भेटिरहँदा रवि ओझेलमा परेको चर्चा भइरहेको छ, तर अब भने यो टिप्पणी असान्दर्भिक देखिएको छ। उनले चितवन 2बाट आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेनसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारीमा रहेको बताइएको छ। हुन त राजसभामा बालेनको मात्र होइन, रविको क्रेज पनि उस्तै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदको रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताबाट अझै यो समर्थन प्राप्त हुने उनमा आत्मविश्वास झल्किन्छ। रासोप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा सिद्धान्तबारे पनि प्रश्न उठिरहेको छ। मुख्यतः ठूला दल र पुराना ठूला दलहरूले रासोपामाथि देश बनाउने एजेन्डा के छ, पार्टीको भिजन के हो जस्ता प्रश्न उठाएका छन्। उनीहरूले रासोपालाई लोकप्रियतावादको ट्याग समेत लगाइरहेका छन्। तर रविले यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाफ फर्काएका छन्। जवाफमा रविले पुराना दलबाट जनसेवा भन्दा पनि राजनीतिक सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। त्यस्तै शुक्रबार ग्लोबल कलेजमा गरेको पोलिसी डिबेटमा शिक्षा, रोजगारी र सुशासनको विषयमा छलफल भयो। काठमाडौँ 4 का उम्मेद्वार विद्यार्थी र मतदाताले प्रश्नको वर्षा गरे। नीति र विधिमा टेकेर गरिएका प्रश्नको जवाब भने गोलमटोल नै थिए। यद्यपि डिबेटले मतदाता र उम्मेद्वारको बीचमा भौतिक चेतनाको बहस भने सिर्जना गरेको छ। फागुन 21 गतेको चुनावका लागि राजनीतिक दलहरू तीव्र तयारीमा जुटेका छन्। चुनावी प्रचार प्रसारदेखि राजनीतिक एजेन्डामा नेताहरूको उम्मेद्वारको ध्यान छ। देशभरका 165 निर्वाचन क्षेत्रका उम्मेद्वारले जनता समूह आफ्नो नीति र विचार प्रस्तुत पनि गरिरहेका छन्। नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारी र सुशासनको विषयमा गम्भीर भएर प्रश्न पनि गरिरहेका छन्। शुक्रबार धुम्बाराहीमा रहेको ग्लोबल कलेजको प्राङ्गणमा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वारसँग शिक्षा, रोजगार, सुशासनको विषयमा पोलिसी डिबेट भयो। डिबेटमा काङ्ग्रेसका उम्मेद्वार सचिन तिमिल्सिना, राप्रपाका डाक्टर सुरेन्द्र भण्डारी र उज्यालो नेपाल पार्टीका दीपक अधिकारी सहभागी भए। डिबेटमा विद्यार्थी र मतदाताले कडा प्रश्न गरेका छन्। डिबेट एमालेका डाक्टर राजन भट्टराई, नेकपाका इन्द्र भूषाल तथा काठमाडौँ 5 का उम्मेद्वार सुस्मित पोखरेललाई पनि समावेश गरिए पनि उनीहरूले बहिष्कार गरेका थिए। कार्यक्रममा पोलिसी डिबेट भनिए पनि दलका उम्मेद्वारको प्रस्तुति भने निकै भिन्न देखिएको थियो। राजनीतिक आग्रह र पूर्वाग्रह बाहेक कुनै रोड म्याप कसैले सार्वजनिक गर्न सकेनन्। भ्रष्टाचार नियन्त्रण, सुशासन र रोजगारीको सिर्जनामा स्पष्ट धारणा आउने विद्यार्थी र मतदाताको थियो, तर उम्मेद्वारले भने जमेर प्रतिवाद र प्रतिबद्धता देखाउन नसकेको देखिएको छ। सिंहदरबारमा आगजनी गर्न उस्काएको अभियोगमा पक्राउ परेका व्यक्तिको राजनीतिक संलग्नताबारे प्रहरीले स्पष्टीकरण दिएको छ। पक्राउ परेका महेन्द्र गौतम नेकपा एमालेको कार्यकर्ता रहेको दावी सामाजिक सञ्जालमा गरिए पनि प्रहरीले उक्त दावी भ्रामक रहेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं उपरीक्षक प्रहरी एसपी पवन कुमार भट्टराईले गौतमको कुनै पनि राजनीतिक दलमा आबद्धता नदेखिएको पुष्टि गरेका छन्। सामाजिक सञ्जालमा उनी नेकपा एमाले कार्यकर्ता भन्दै भाइरल भएका पोस्टबारे स्पष्ट पार्दै एसपी भट्टराईले भने ती व्यक्ति महेन्द्र गौतम कुनै राजनीतिक पृष्ठभूमि वा दलगत संलग्नतामा नभएको जनाइएको छ। गत भदौ 24 गते जेनजी विद्रोहको क्रममा सिंहदरबारमा आगजनी गर्ने अभिव्यक्ति दिने, उनीहरूलाई उस्काउने र भिडलाई उत्तेजित बनाउने कार्यमा संलग्न रहेको आरोपमा गौतमलाई प्रहरीले पक्राउ गरेको थियो। चितवनको खोइरहनी नगरपालिका 9 घर भई हाल काठमाडौँको आनन्दनगर बस्ने 36 वर्षीय गौतमलाई बिहिबार नियन्त्रणमा लिएको थियो। उनलाई काठमाडौँको जिल्ला अदालतबाट आपराधिक उपद्रव गर्न नहुने कसुर अन्तर्गत 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। टेकपाडाले गौतमको राजनीतिक पृष्ठभूमिबारे थप जानकारी खोज्न विभिन्न अनलाइन सञ्चार माध्यम र उनी पक्राउ परेको विषय तयार पारिएको समाचार विश्लेषण गर्दा कुनै पनि व्यावसायिक सञ्चार माध्यमले गौतम राजनीतिक आबद्धताबारे खुलाएका छैनन्। उनको सामाजिक सञ्जाल अकाउन्टमा विशेष विश्लेषण गर्न सकिने आधारमा भए पनि हामीले त्यो सामग्री तयार पार्दासम्म उनको राजनीतिक आबद्धता स्वतन्त्र ढङ्गले पुष्टि गर्न नसकिएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याको पसल सदाका लागि बन्द गर्ने दावी गरेका छन्। शनिबार चितवन 2 मा रहेका सुकुम्बासीसँग कुराकानी गर्दै लामिछानेले वास्तविक सुकुम्बासीको समस्याका लागि आफू लड्ने बताएका छन्। सुकुम्बासीको समस्या समाधान गर्दा आफूले मेरो वा अर्को भन्ने पार्टीको भन्ने पनि नहुने उनले प्रतिबद्धता जनाए। उनले भने आफ्नो पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही गलत तरिकाले गरिएको भए कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छेले जग्गा दिने उनले बताएका छन्। पाउनुपर्ने मान्छेलाई दिएर यो सुकुम्बासी समस्याको पसल भोट ब्याङ्कलाई पसललाई सदाका लागि बन्द गर्ने वचन मैले हिजो पनि दिएको छु, लामिछानेले भनेका छन्। यो चुनावी सभा नभएको हुनाले पार्टीको वाचापत्रमा लेखेर स्पष्ट ढंगले समाधान गर्ने बताएका छन्। सुकुम्बासी समस्या समाधान गर्न सरकार बनाउनु पर्ने भएकाले 5 वर्षसम्म ढुक्कले सरकार चलाउने गरी रासपालाई मत दिन लामिछानेले आग्रह गरेका छन्। नेपाली राजनीतिमा असम्भव भनिने धेरै कुरा सम्भव हुँदै आएको छन्। त्यसैले प्रचण्ड केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कटु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरूबीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता अस्तित्वको लडाईँमा छन्। सत्ता गठबन्धन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एकअर्कातिर धकेल्ने सम्भावना देखिएको छ। तर सम्भावना हुनु र उपयुक्त हुनु एउटै कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुनु आवश्यक छ। देशभरि बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रनुपर्छ भन्ने बहस पनि आज कार्यकर्तामाझ रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीमाथि आक्रमणको प्रयास गरेको भन्ने कुरा गाउँलेहरूले अस्वीकार गरेको बताइएको छ। उनले हिजो सामाजिक सञ्जाल मार्फत आफूमाथि तरबार आक्रमण गर्ने प्रयास गरेको बताएका थिए। उता नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले देशले लुकेर जनतालाई त्रसित पार्ने लुसिफर नखोजेको बताएका छन्। उनले देशले खोजिरहेको नेता हेर्दा देखिने, छुँदा भेटिने, बोलाउँदा बोल्ने र सुन्ने हुनुपर्ने बताइन्। उनले रासपाका उम्मेद्वार बालेन्द्र शाहप्रति लक्षित गर्दै यस्तो भनेकी छन्। आज देशले लुकेर जनतालाई त्रसित पार्ने लुसिफर खोजेको होइन। उनले सामाजिक सञ्जालमा लेख्छिन्, देशले खोजिरहेको नेता त हेर्दा देखिने, छुँदा भेटिने, बोलाउँदा बोल्ने र सुन्ने र सुख दुःखको सारथी, प्रेम, अपनत्व र विश्वासको स्पर्श दिन सक्ने राष्ट्रको अभिभावक उनले बताएकी छन्।